हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यहाँ डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गरौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीमा अनि आजको यो वचनद्वारा हामीलाई वचनहरू बुझ्नलाई सामर्थ्य दिनुहोस्। आज हामीसँग वचनद्वारा बोल्नुहोस् र हामीलाई उत्साहित गर्नुहोस्। तपाईँको प्रेमलाई बुझ्नलाई सामर्थ्य शक्ति दिनुहोस्। तपाईँको स्वभाव र चरित्र बुझ्नलाई स्वर्गीय सोचहरू दिनुहोस् बाइबलबाट, येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी भजन सङ्ग्रह 34:1 पढ्नेछौँ। दाउदको भजन भनी लेखेको छ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। आमेन। है, अनि अर्को एउटा खण्ड पनि हामी पढ्नेछौँ, भजन सङ्ग्रह 150:6 सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया, आमेन। है, परमेश्वरले वचन प्रयोगमा हामी सबैलाई आशिष दिनुभएको छ। यहाँ भजन लेखक 34:1 दाउदले भन्दछ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। है, अनि यो वचनलाई हामी जब सोच्छौँ भने है हामीले के बुझ्छौँ त नि? एउटा होइन विश्वासीले, एउटा नयाँ जन्म पाएको व्यक्तिले अनि हर समय परमेश्वरको प्रशंसा किन गर्ने? दाउदले भन्दछ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु र निरन्तर त्यो मेरो मुखमा हुनेछ। र भजन सङ्ग्रह 150:6 भन्दछ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया। है, हाम्रो जीवनमा सास छ, आज हाम्रो शरीरमा सास छ र आज हामीले नयाँ जीवन पाएका छौँ र हामी हरेक समय परमप्रभुको प्रशंसा गर्नुपर्दछ। है, पहिलो कारण यहाँ छ, किनकि उहाँ परमप्रभु परमेश्वर, हाम्रो परमेश्वर सधैँको निम्ति उहाँ स्वर्गीय स्थानमा होइन, उहाँ स्वर्गमा विराजमान हुनुहुन्छ। है, यसको लागि हामी परमप्रभु परमेश्वरलाई हामी प्रशंसा दिन सक्दछौँ। दोस्रो कुरा भनेको अनि परमप्रभु परमेश्वरले येशू ख्रीष्टद्वारा अनि हाम्रो मिलाप परमेश्वर पितासँग गराउनु भएको छ र हामीलाई परमेश्वरले संसारमा रहँदाखेरि अधिकारहरू दिनुभएको छ, उहाँको आफ्नो पुत्र बनाउनु भएको छ, हामीलाई धर्मी ठहराउनु भएको छ, हामीलाई पवित्र पार्नु भएको छ। येशू ख्रीष्टद्वारा हाम्रो मिलाप परमेश्वरसँग गराउनु भएको छ। यसको लागि हामी परमेश्वरलाई प्रशंसा हामी गर्न सक्दछौँ। तेस्रो कुरा भनेको परमेश्वरले हामीलाई विजय तुल्याउनु भएको छ। परमेश्वरले हामीलाई येशू ख्रीष्टद्वारा विजेताहरू भन्दा पनि अनि अझै विजय प्रभुले हामीलाई बनाउनु भएको छ। है, अनि अद्भुत कुरा हो है, तपाईँ र म पापमाथि विजय भएका छौँ। अब पापको कुनै पनि राज्य तपाईँ र ममा छैन अनि कसैले पनि हामीलाई दोष लगाउन सक्दैन। पापले हाम्रो जीवनमा राज्य गर्ने छैन, किनभने परमेश्वरले आज हामीलाई विजेताहरूभन्दा पनि अति विजय उहाँले हामीलाई बनाउनु भएको छ। है, येशू ख्रीष्टद्वारा, चौथो कुरा, येशू ख्रीष्टद्वारा उहाँले हाम्रा सबै पापहरूलाई समुद्रको गहराइमा फ्याँकिदिनु भएको छ। वाह, कति अद्भुत कुरा होइन। हाम्रो पापहरूलाई, तपाईँ र मैले गरेका पापहरूलाई प्रभु येशू ख्रीष्टले 2000 वर्ष अगाडि नै कलवरी क्रुसमा त्यसको मूल्य चुकाइदिनु भएर ती पापहरूलाई समुद्रको गहराइमा फ्याँकिदिनु भएको छ। पाँचौँ कुरा होइन, अघि नै मैले भने येशू ख्रीष्टद्वारा तपाईँ र म विजेताहरूभन्दा पनि विजय भएका छौँ। येशू ख्रीष्टको पुनरुत्थानको शक्तिद्वारा आज तपाईँ र म विजय भएका छौँ। हरेक कुरो परिस्थितिमा हामी विजयको महसुस गर्न सक्छौँ। है, हामीलाई आउने परिस्थितिहरू, कठिनाइहरू, समस्याहरूमाथि पनि आज तपाईँ र म विजय भइसकेका छौँ। आमेन। है, र छैटौँ कुरा है, अनि सबै कुरा उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति भएका हुन्। र यी सबै कुराहरू जति पनि संसारमा छन्, जति कुरा पनि हुन्छन्, यी सबै कुराहरू उहाँबाट होइन, उहाँद्वारा र उहाँकै निम्ति, उहाँकै महिमाको निम्ति भएका हुन्। त्यसकारण हामी परमेश्वरलाई हर समय प्रशंसा गर्नुपर्दछ। हर निरन्तर हाम्रो मुखमा परमेश्वरको प्रशंसा हुनुपर्दछ। र आज हामीमा सास छ भने आजको दिन हामी परमेश्वरको प्रशंसा गर्न हामी भुल्नु हुँदैन। आमेन। परमेश्वर हामी सबैलाई आशिष दिनुभएको होस्। निरन्तर र हर समय हामी प्रभुलाई प्रशंसा गरौँ, किनभने उहाँ प्रशंसाका योग्य हुनुहुन्छ। आमेन। परमेश्वरले आजको दिनमा हामी सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।